ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषद्भिर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताबलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादाद्देवेशी कथा पूर्णं भवेन्मम। स्वस्थानी परमेश्वरी भगवते आए तिमी सामुमा, गर्छौ मङ्गल विश्वगोल सबको हुन्छौ सबैकी मुमा। तिम्रा ती चरणारविन्द युगमा मेरो सधैँ ढोग होस्, मैले पाइरहँ अपार करुणा तिम्रो कथा पूर्ण होस्। मैले पाइरहँ अपार करुणा तिम्रो कथा पूर्ण होस्। श्री स्वस्थानी भगवती देव्यै नमो नमः। आदरणीय भक्त सज्जन, आज हामी तृतीय अध्यायमा प्रवेश गर्दैछौँ। तृतीय अध्यायको कथा शुभारम्भ गर्दैछौँ। सबैजनाले मनलाई एकाग्र बनाएर भगवानमा लगाएर समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन्नारायण। माघ महात्म्य श्रीस्वस्थानी भगवतीको तृतीय अध्यायको कथा वाचन गर्न गइरहेका छौँ। सबैले मनलाई अत्यन्त एकाग्र बनाएर शुद्ध बनाएर श्रवण गर्नुहोला। र भर्खर मात्रै हाम्रो च्यानलमा जोड्दै हुनुहुन्छ भने यो भिडियोलाई समादरणीय भक्त सज्जन, श्रीस्वस्थानी भगवतीको दिव्य महिमा माघ महात्म्य तृतीय अध्यायको कथा हामी हजुरहरूलाई श्रवण गराउन गइरहेको छौँ। आज मात्रै हजुरहरू हाम्रो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको कथा शुभारम्भ गर्न चाहन्छु। तृतीय अध्याय। हे अगस्त्य मुनि, यो कुरा विस्तृत छ, तिमीलाई संक्षेपले मात्र कहन्छु, सुन। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीको गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापति की बिरणी स्त्रीले यथायोग्य पालन पोषण गरी हुर्काइन्। अगस्त्य मुनिले फेरि सोध्छन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, त्यो आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल आदि समस्त गणहरू बसी सभा गरिरहँदा हामी कहाँ स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी सबैले सल्लाह गरी नारद ऋषिलाई भन्दा नारद मुनि भन्नुभयो, दक्ष प्रजापति कहाँ गई उनका कन्या हामीलाई दिन्छन् कि भनी मागेर आउनु भन्दा नारद मुनि भन्नुहुन्छ, दक्ष प्रजापतिका घरमा म अवश्य जानेछु भनेर घरमा जानुभयो। दक्ष प्रजापतिलाई भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी नम्रतापूर्वक सोधनी गरे। नारदले पनि आफूलाई देवताले पठाएका कुरा वृत्तान्त गरी बताइसकेपछि ती कोटी कोटी 33 कोटी कन्या दिनुहुन्छ कि भनेर सोद्धाखेरि आज दक्ष प्रजापति पनि खुसी भई, हे नारद मुनि, हजुरका अमृत रूपी वचनदेखि आज हामी सबैको भलो हुने कुरा सुन्न पाएँ। हजुर पनि धन्य हुनुहुँदो रहेछ, म पनि धन्य रहेछु। एक सती देवीलाई छोडेर अरू 33 कोटी कन्या मैले हजुरले जस जसलाई भन्नुहुन्छ तिनै तिनै देवतालाई वरदान दिनेछु भनेर बोलिदिएँ। सतीदेवी नदिएको किन हो भने मेरा छोरा छैनन्, सम्पत्तिको रक्षा को गरिदेला भनी नदिएको हुँ। अब हजुर पनि देवताहरूसित गई विवाहको दिन लगन ठहर्याई पठाउनु, देवताहरूसित गई विवाहको दिन लगन ठहर्याई पठाउनु भनी नारदजीलाई यथोचित पूजा गरी विदा गरिदिँदा नारद मुनिले पनि लौ त म जान्छु भनी दक्ष प्रजापतिसित विदा भई स्वर्गमा पुग्नुभयो। अनि देवताहरूका नजिकमा गई दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त गर्नुभयो। सतीदेवी बाहेक दक्ष प्रजापतिले 33 कोटी देवता 33 कोटी देवतालाई दिनुभयो। अब देवता विवाहको दिन ठहराई पठाऊ भन्दा यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य भयो नारद मुनि भनी विवाहको दिन ठहराई सबै सामग्री तयार गरी दक्ष प्रजापतिका घरमा जानुभयो। दक्ष प्रजापतिले देवताहरूलाई आएको देखि मनमा आनन्द गरी नाना मङ्गल गरी आफ्ना मान मर्यादाले सतीदेवी बाहेक 33 कोटी देवता 33 कोटी देवतालाई कन्यादान गरिदिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना स्त्रीले आफ्ना आफ्ना आश्रममा जाँदा त्यो वृत्तान्त कैलाश पर्वतमा रहेको महादेवले चाल पाउनुभयो। यी देवताहरूले मसित एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्या लिई आएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई को कन्या देला भनी ध्यान दृष्टिले विचार गरी हेरे। दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछिन्। देवताहरूले मेरा मर्यादाले राखेकै रहेछन्। ती कन्या माग्न दक्ष प्रजापतिका समीपमा कसलाई पठाउँ, बरु आफै जान्छु भनी दक्ष प्रजापतिका घरमा जानुभयो। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि भन्छन्, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिका घरमुनि पुग्नुभयो। दक्ष प्रजापतिले झ्यालबाट हेरी माथि आ भनी डाकी, हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेलासित भने। महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, हजुरका घरमा आउनु मेरो अरू केही काम थिएन। हजुरले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाई उद्धार भए। अब सतीदेवी रहेकी छिन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवको आज्ञा सुनि दक्ष प्रजापति क्रुद्ध भई भन्छ, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त योग्य कि कसरी, त योग्य कि कसरी होली? त कस्तो भने खरानी घस्ने, सर्पका गहना लगाउने, बाघको छाला ओढी, त्रिशूल डम्बरू हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, श्मशानमा बास गर्ने, विष भाङ धतुरो सबै खाने, नाङ्गो देख्दैमा पनि अशोभामा, यस्तो तैँले मेरा सामुन्ने आई यस्ता कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाति उठाए। महादेवले यस्ता तरहले दक्ष प्रजापतिले आफूलाई नाना तरहको निन्दा गरेको शूद्र वचनले सुनि बहु चित्त दुखाई बाहिर आए। नदिने भए दिन्न भने भइजान्थ्यो नि, यस्तो निन्दा गर्नु पर्थ्यो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी श्री विष्णु भएका ठाउँमा गए। श्री विष्णुले महादेव आएको देखि झट्ट उठी आदर गरी विश्राम बसाली के कामले आउनुभयो भनी सोद्धा महादेवले भन्नुहुन्छ, हे विष्णु, आफूले सतीदेवी माग्न दक्ष प्रजापतिको घरमा गएको दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुराले मन दुखित बनेको छ, व्याकुल भएको छ, कुरा बिसाउन आए, जसो गरी त्यो कन्या मेरी होली त्यसै गर्नुहोस् भने। यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भन्नुहुन्छ, हे ईश्वर, यो काम सफलीभूत पार्न म दत्त चित्तको साथ काममा लागौँला, सन्देह नगरी बक्सेला, म दक्ष प्रजापति कहाँ गएर आउँछु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवले त्यहीँ बस्न अनुरोध गर्दै आफू दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि बोलाई आदर गरी बैठक कोठामा बसाली, हे विष्णु, आज मेरो घर किन कसरी पवित्र पार्ने अवसर प्रदान गर्नुभयो, आज्ञा गर्नुहोस् भनी सोद्धा विष्णुले आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आए, हजुरले दिने भए माग्छु भन्दा दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईँले जे सुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णुले आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भइकन मेरा स्त्री छैन, हजुरले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भई अब सतीदेवी रहेकी छिन्, ती कन्या मलाई कृपा गर्नुहोस्। यति विष्णुका आज्ञा सुनि गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी दिनु त योग्य थिएन, के गरौँ, मैले बाचामा हारे, दिनु पर्यो, ती कन्या तपाईँकै भइन्, सुदिन ठहर्याई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णु लौ भनी वैकुण्ठमा जानुभयो। विष्णु आएको महादेवले देखि, हे विष्णु, हजुर गएको काम कसो भयो भनी सोधनी भयो। विष्णु भन्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला जस्तो भयो, तर मलाई भनी मागी आएँ, तपाईँले वृद्ध सन्यासीको रूपले कन्यादान लिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान दिए पनि कन्यादान लिए पनि श्राप देऊला, त्यसै गरी पहिला मलाई भिक्षा देऊ भन्नुहोला, म बाहेक सन्यासी मेरो मुहूर्त बित्न लाग्यो, कन्यादान भइसकिने बित्तिकै भिक्षा दिउँला, श्राप नगर, यहाँ आइबस भनी बसेकै ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्या दिँदा उसका आँखा चले तपाईँका हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त समेत विष्णुले भन्नुभएपछि महादेवजीले लौ भनी हर्ष गरी म विष्णुसित विदा भई कैलाश पर्वतमा लाग्नुभयो, पाल्नुभयो। हे अगस्त्य मुनि, जसले यो तेस्रो अध्याय माघमा पाठ गर्ला अथवा सुन्ला वा सुनाउला, त्यसका घरमा वंशवृद्धि भई सन्तानहरूमा परिपूर्ण होला, सन्तानको श्रीवृद्धिले मनमा शान्ति र कीर्तिद्वारा सदैव सुखी रहला। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे दक्ष कन्या देवतानां विवाह वर्णनं नाम तृतीयोऽध्याय। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी सराचरस्य। श्रीस्वस्थानी देव्यै नमो नमः। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमन्दिनकर किरण निबोधित नवरण्य दल निवेक्षण कृष्णकाले वर्षन्तु वर्षन्तु पृथिवी सस्यशालिनी। देशोऽयं शोभरवितो ब्रह्मणः सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा निर्धना सिद्धना सन्तु साधना सन्तु सदना सन्तु जीवन्तु सर्दं सतं। तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु सारहार्धवला या सुभ्रवत्सापिता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रदेवे देवे सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायति समर्पये तत् स्वस्थानी परमेश्वर्यै नमो नमः।